अहिले त रास्वपाका साथीहरू त नेपालले कहाँ भारतको भूमि मुच्याछ भनेर प्रमाण दिन खोज्दै पनि नआहा, लाजै मर्नु। यस्तो पनि गर्छ कसैले? उहाँहरू सुत्नुहुन्न? कसरी सुत्नुहुन्छ उहाँहरू? त्यो पीडासहित सुत्नुहुन्छ? आफ्नो देशको विरुद्धमा प्रमाण खोज्दै हिँड्ने के भएको यो? तपाईँ यो फासिस्ट नै हो भने कस्तो भयो फासिस्ट भनेको? नेतृत्वको पक्षमा अन्ध ढङ्गले समर्थन गर्ने र राज्यलाई प्रयोग गर्न शक्ति प्रदान गर्ने, त्यो फाँसीवाद भने होइन।
अच्छा, त्यसो भने यो अहिलेको
के भइरहेछ भन्नुहोस् त, हेर्नुहोस् न अहिले भन्नुहोस् न के भयो यो? प्रधानमन्त्री गएर बोल्न नहुने, नियमावली मिचिदिनु पर्ने। अहिले सभामुखले जसरी सञ्चालन गर्छ, नियमावलीमा 3 दिन टाइम दिएर अनि प्रश्नोत्तर गर्ने भनेको छ। त्यहाँ गएर यसो गर्ने, गएर म बोल्छु भन्ने, त्यसपछि प्रश्न सोध्नुहोस् भन्ने।
अनि उहाँले नियतवश बोलेको होला कि नजानेको बोल्ने अभिव्यक्तिको कमजोरी होला, के हो त तपाईँहरूलाई मूल्याङ्कन?
म नियतमै त जान चाहन्न अहिले, हेर्नु छैन, नियतमा नजाउँ, तर ठुलो घातक आपत्तिजनक राष्ट्रघाती कमजोरी गर्नु।
अभिव्यक्तिको कमजोरी हो। त्यो अभिव्यक्तिको मात्रै कमजोरी हो भने त माफी दिँदा भइगयो नि त।
आएर माफी त माग्नु पऱ्यो नि। कस्तो हो प्रधानमन्त्री? प्रधानमन्त्री आफूले आएर सुट्ट 3 दिनकोमा सांसदहरूलाई समय दिएर प्रश्नोत्तर गर्नुपर्छ भन्ने छ। नियमले पढ्नु पर्दैन, प्रधानमन्त्रीले, सभामुखले पढ्नु पर्दैन। अनि यही त हो डेमोक्रेसीलाई हनन गर्दै जाने भनेको। निर्वाचित अधिनायकवादको साङ्केत भनेको यस्तै हो
त्यही भएर तपाईँले हिटलरसँग जोडेर कुरा गर्दै हुनुहुन्छ।
होइन। मतलब यो कुरा गम्भीर छ। हेर्नुहोस्, म त्यस्तो मान्छे हुँ र अरू सबैलाई नै अपिल गर्न चाहन्छु, जनताले सुशासन, समृद्धि र सामाजिक न्यायको आकाङ्क्षाको अभिव्यक्ति रूपमा यो पार्टीलाई मत दिएको हो। त्यसको पक्षमा जति काम गर्नुपर्छ, मैले गरेँ ठिक, अरूले गरे बेठिक भन्नुहुन्न, त्यसमा सहयोग र समर्थन गर्नुपर्छ भन्ने हो। तर अहिले यसले राष्ट्रिय स्वाधीनताको पक्षमा गम्भीर गल्ती गर्यो, लोकतन्त्रलाई एकदम कुठाराघात गर्ने काम गरिराखेको छ होइन। त्यस कारण यो पक्ष चाहिँ गम्भीर छ र यसले देशलाई पहिलोचोटि म भन्दैछु, यो कुरा ध्यान दिएर सबैले स्मरण गरौँ, नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, नेपालको राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको, देशभक्ति आन्दोलनको इतिहासमा पहिलोचोटि संस्थागत रूपमा कुनै पार्टीले विभाजित गर्यो र एउटा पार्टी के भन्दैछ भने त्यो भनेको ठिकै हो भन्दैछ।
अच्छा,
नेपालले भारतको सीमा भूमि मिचेको छ।